हामीले मौरी सार्दैछौँ साथीहरू। यो मौरी अन्यत्र पठाउने मौरी हो। हजुरहरूले देख्न सक्नुहुन्छ यो कसरी सार्ने भनेर। हजुरहरूलाई यस्तो खालको ब्रुड छ। हजुरहरूले कसरी सार्नुहुन्छ हजुरहरूले भन्नुहोला। यो रानी मौरी हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ कस्तो खालको छ रानी। रानीले कस्तो खालको रानी भएमा मौरी गोला मजबुत हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो अन्डा पार्नलाई कोष खोजिरहेको छ। यसलाई रानीसहित गइसक्यो। सक्षम बी फार्मिङबाट हामीले यस्तो खालको मौरीहरू वितरण गरिरहेका छौँ। हजुरहरूलाई मौरीको आवश्यक पर्यो भने पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। ब्रुड यो किसिमको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो लगभग लगभग यसमा 90% सिल गरेको बच्चाहरू छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो मौरी यत्तिको मौरी भयो भनेदेखि तपाईँको 4 फ्रेम लैजाँदा पनि एक महिनामा यो घार चाहिँ भरिन्छ। हजुरहरूले मेहनत चाहिँ थोरै गर्नु चाहिँ पर्यो, यसलाई आधार चाका थोरै दिनु चाहिँ पर्छ। यस्तो खालको ब्रुड हजुरहरूले पाउनुहुन्छ, देख्न सक्नुहुन्छ। यो ब्रुड माथिपट्टि सिल गरेको मह छ भनेदेखि तलपट्टिको लगभग लगभग धेरै बच्चाहरू टालिरहेको र लार्भाको हिसाबमा पनि यो खाली कोषहरूमा लार्भाको हिसाब पनि देख्न सक्नुहुन्छ। यसलाई बिस्तारै जुन पोजिसनमा त्यहाँ बसिरहेको छ यतापट्टिको घारमा सेम पोजिसनमा हामीले उतापट्टिको घारमा सार्ने घारमा पनि मौरी सेम पोजिसनमा राख्नुपर्दछ। यदि पोजिसन चेन्ज भयो भनेदेखि थोरै बिग्रन सक्छ। त्यो हिसाबले हजुरहरूले यो आधार चाका सहितको हो, जुन चाहिँ यसमा पनि उठाएर बच्चा दिइसकेको छ। यसमा 4 फ्रेम मात्रै छ मौरी, तर मजबुत गोला छ। हजुरहरूले यस्तो खालको मौरी पाउन सक्नुहुनेछ। हजुरहरूलाई आवश्यक पर्छ मौरी भनेदेखि तपाईँको सम्पर्क गर्न सक्नुहुनेछ। सक्षम बी फार्मिङमा हजुरहरूले देख्नुहुन्छ यो लास्टको ब्रुडमा पनि यसरी मह पनि छ, बच्चा पनि छ। यो हामीले यो घारमा सिफ्ट गर्दैछौँ। यो अन्यत्र पठाउने घार भएको कारणले यतिको मौरी चाहिँ हजुरहरूलाई पठाउन पर्ने हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूको मौरी के कस्तो भइरहेको छ हजुरहरूले भन्न सक्नुहुनेछ। यसरी बसिरहेका छन्। यसलाई थोरै मात्रामा उतापट्टि खिचिदियो भनेदेखि राम्रो हुन्छ। त्यहाँ मौरी नचेपिने किसिमले हजुरहरूले बिस्तारै उतापट्टि सार्नु होला।